हिसाब त बुझाउन खोज्दैछ। हजुर, हे प्रभु,
हे प्रभु, तपाईँ जहाँ रोप्नु भएको छैन
हेर्नुहोस् त, उल्टो दोष लाउँदैछ। तपाईँले जहाँ रोप्नु भएको छैन,
त्यहाँ कटनी गर्नुहुने
हेर्नुहोस् न, त्यहाँ कटनी गर्नुहुने,
र जहाँ छर्नु भएको छैन
जहाँ छर्नु नै भएको छैन तपाईँले,
त्यहाँ बटुल्नुहुने कठोर मानिस हुनुहुन्छ भनी
हेर्नुहोस् त, जहाँ छर्नु भएको छैन त्यहाँ चाहिँ तपाईँ उठाउने कठोर मानिस हुनुहुन्छ।
मैले तपाईँलाई चिनेको थिएँ।
मैले चिनेको थिएँ तपाईँ त कठोर हुनुहुन्छ भनेर। हजुर,
अनि मलाई डर लाग्यो
हेर्नुहोस् त कस्तो डर लागेछ त्यसलाई है। हजुर, अनि
र गएर तपाईँको तोडा
तपाईँको तोडा चाहिँ
जमिनभित्र लुकाइदिए।
जमिनभित्र लुकाइदिए।
हेर्नुहोस्, यो तपाईँको टोडा लिनुहोस्।
हेर्नुहोस्, यो तपाईँको तोडा लिनुहोस्। हेर्नुहोस् त, जस्ताको तस्तै ल्याएर बुझाइदियो। यसलाई विश्वासयोग्य मानिएन, यसलाई विश्वासयोग्य मानिएन, असल पनि यसलाई मानिएन है। हेर्नुहोस् त, अनि यसलाई के भन्यो? यसलाई अर्कै गन्तीमा राखिदियो। 26 पद,
त्यसका मालिकले जवाफ दिएर त्यसलाई भने,
त्यसका मालिकले त्यसलाई जवाफ दिएर भन्दैछ। हजुर,
हे दुष्ट र अल्छे दास,
हेर्नुहोस् त, त्यसको दर्जा त के रहेछ? दुष्ट र अल्छे दास। हिजो यहाँ अगाडि हामी देख्दै थियौँ स्याबास, असल र विश्वासयोग्य, उसले तिनवटा पद पाएको छ। 5 तोडा 2 तोडा पाउने रहेछ। यसले चाहिँ के पायो? दुष्ट, अल्छे दास, अनि
जहाँ मैले रोपिनँ त्यहाँ कटनी गर्छु र जहाँ मैले छरिनँ
जहाँ मैले रोपिनँ त्यहाँ कटनी गर्छु, जहाँ मैले छरिनँ
त्यहाँ बटुल्छु भन्ने कुरा तैँले जान्दो रहेछस्।
भन्ने कुरा तैँले त जान्दो रहेछस् त। हजुर, यसकारण
यसकारण तैँले मेरा पैसा सराफीहरूकहाँ राख्नु पर्थ्यो
सराफीहरू कहाँ राख्नु पर्थ्यो,
र तब म आउँदा मेरो आफ्नो मैले ब्याजसहित पाउने थिएँ।
तब म आउँदा कमसेकम कहीँ लगेर ब्याजीमा लगाए त मैले त ब्याज त पाउँथेँ नि त, म दुष्ट भन्ने त तैँले जाने रहेछस् त हो भनेर यहाँ कुराहरू गरेको यहाँ हामी देख्छौँ है। दुष्ट दास भनेर त्यसलाई के गर्यो? नामाकरण गरियो। त्यसै कारणले गर्दा अब त्यसलाई कहाँ फाल्ने रहेछ? प्रभुले एक दिन फाल्ने रहेछ, हिसाब लिने रहेछ। हिसाब ठिक योग्यता बुझाएन भने त्यसलाई दारा किटाई रुवाबासी अँधेरो कुण्डमा फालिने रहेछ। 30 पद पढिदिनुहोस्।
अनि त्यस बेकम्मा दासलाई
त्यो त बेकम्म भयो, विश्वासी के भएन। हजुर,
बाहिरको अँध्यारोमा फालिदेऊ,
त्यसलाई बाहिरको अँधेरोमा फालिदेऊ, त्यहाँ रुवाबासी
त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछन्।
दारा किटाइ हुनेछ। त्यो राम्रो ठाउँ होइन। अघि त्यसै कारणले गर्दा एउटा विश्वासयोग्य चाल डर भएमा जब आज हामी रहन्छौँ, तब प्रभुले आशिष दिनुहुन्छ। तपाईँले यता 10,000 ल्याउनु भयो, प्रभुको घरलाई या कतै दिनुपर्ने कुरा नदिकन राख्नु, तपाईँको 10 लाख रुपियाँ जान्छ। 10 लाख, दसौँ गुणा प्रभुले लिनुहुन्छ हिसाब। त्यही भएर प्रभुको घरलाई हामीले भुल्नु हुँदैन। जति आज हाम्रो कर कमाइ छ त्यसमा पनि अझै थपेर हामीले प्रभुको घरलाई दिने हो, लिने होइन, दिएर सेवा गर्ने यदि छ भने है। त्यसै कारणले गर्दा त्यसलाई विश्वास गर्नु। प्रभुले त सबैलाई थाहा छ, सबैको अवस्था प्रभुलाई थाहा छ है, मेरो अवस्था थाहा छ, हरेक हाम्रो एक एक प्रभुलाई थाहा छ। हामी प्रभुलाई कहिले पनि छल्न, ढाँट्न, लुट्न सक्दैनौँ है। अनि त्यसै कारणले गर्दा आउनुहोस् त, यो कुरा प्रसङ्गमा आइहालेँ। यही मलाकीको पुस्तक के के हुने रहेछ यहाँ है। यदि विश्वासयोग्यताको कुरा गर्दाखेरि यहाँ आएको हामी बाबु हो भन्छौँ भने म मालिक हुँ भनेर भन्छ। 6 पद पढिदिनुहोस् त, 1:6 पद।
छोराले आफ्ना बाबुलाई र दासले आफ्ना मालिकलाई आदर गर्छ।
छोराले आफ्नो बाबुलाई, दासले आफ्नो मालिकलाई आदर गर्छ,
तब म चाहिँ बाबु हुँ भने मेरो आदर खोइ कहाँ छ?
तर म बाबु हो भने मेरो आदर खोइ कहाँ छ? कहाँ छ?
अनि म चाहिँ मालिक हुँ भने।
म चाहिँ मालिक हो भने मेरो।
मेरो डर खोइ?